नमस्कार साथीहरू, आज मैले फेरि सूर्यज्योति लाइफ एउटा गजबको पोलिसी आजीवन बिमा जसलाई लिन चाहन्छ र एकपटक जीवन बिमा लिइसकेपछि म अब कहिले पनि अर्को लिन्न भन्ने सोच भएको मान्छेहरूलाई यो पोलिसी एकदमै उपयुक्त छ। नेपालमा अहिले जति पनि बिमा इन्डस्ट्रीमा बेच्ने एउटा पोलिसी सबैभन्दा बढी बिक्री हुने पोलिसी भनेको चाहिँ इन्डोमेन्ट सावधिक जीवन बिमा हो। त्यसपछि अरू बिक्री हुने भनेको आजीवन बिमा हो, सावधिक आजीवन बिमा, जसलाई हामीले सूर्यज्योति लाइफ इन्सुरेन्समा सूर्यज्योति सुरक्षित भविष्य जीवन बिमा भनेर हामीले इन्ट्रोड्युस गरेका छौँ। र यो धेरै बिक्री हुने प्लान पनि हो र एकदमै गजबको प्लान पनि हो। जीवनभर बिमा एकचोटि गरिसकेपछि जीवनभरको लागि सोलुसन, जो साथीहरूलाई घरिघरि जीवन बिमा लिन चाहन्न भन्नेहरूको लागि यो एकदम गजबको पोलिसी हो साथीहरू। त्यसैले आज यसैको बारेमा छलफल गरौँ। सूर्यज्योति सुरक्षित भविष्य जीवन बिमाको बारेमा अब म तपाईँहरूलाई सविस्तार चर्चा गर्न गइरहेको छु। यहाँ मैले तपाईँहरूले मेरो कर्सर सँगसँगै पनि तपाईँहरू जानुहोला। जस्तै सूर्यज्योति सुरक्षित भविष्य जीवन बिमामा यो endowment cum whole life plan हो, मैले अघि पनि भने तपाईँहरूलाई। जस्तै यो बिमा कस्तो खालको मान्छेले लिन सकिन्छ र कति वर्षसम्म लिन सकिन्छ भन्ने एउटा सविस्तार चर्चा हो। जस्तै न्यूनतम बिमाको रकम 1 लाख रुपियाँको सम्मको पनि लिन सकियो र अधिकतम बिमाको रकम चाहिँ असीमित अथवा आफ्नो इन्कमले जतिसम्म भ्याउँछ त्यतिसम्म लिन पाइयो। त्यसै न्यूनतम बिमा अवधि भनेको 5 वर्ष, कम्तीमा 5 वर्ष टर्म राख्न पाइयो र बढीमा अधिकतममा 54 वर्षसम्म लिन पाइयो। भनेपछि कोही मान्छेले 16 वर्षको मान्छेले बिमा गर्यो यो पोलिसीमा, यो प्लानमा भने उहाँले 54 वर्षसम्म लिन पाउनुभयो। त्यसै गरी उमेर अनुसार आफूले कति राख्न मन लाग्छ उमेरले दिए अनुसार तपाईँले राख्न सक्नुहुन्छ। 20 वर्ष, 50 वर्ष, धेरैले चाहिँ त्यति लामो समयसम्म राख्ने इच्छा चाहिँ तपाईँको हुँदैन। बिमामा अलिक चाँडै नै म्याच्युरिटी होस् भन्ने सोच पनि हुन्छ। यसमा तपाईँलाई चाहे अनुसारको टर्म राख्न सक्नुहुन्छ। बिमा शुल्क भुक्तानी अवधि चाहिँ बिमा अवधि बराबर तपाईँले जति वर्षको टर्म लिनुभएको छ त्यति अवधि बराबर मात्र बिमा शुल्क तिर्ने हो। आजीवन बिमा गर्ने भन्ने बित्तिकै फेरि जीवनभरि नै तिर्नुपर्ने हो कि भन्ने होला, त्यो होइन साथीहरू। त्योभन्दा पछाडि तपाईँले कुनै पनि प्रिमियम हाल्नु पर्दैन यो पोलिसी। न्यूनतम प्रवेश उमेर 16 वर्ष हो, 16 वर्षको मान्छेले लिन पाइयो। अधिकतम प्रवेश उमेर 65 वर्षसम्मकोले लिन पायो। भनेपछि 16 वर्षको मान्छेले 54 वर्ष लिन पायो, टर्म राख्न पायो भने अब 65 वर्षको मान्छेले कतिले पायो, जम्मा 5 वर्ष मात्रै उहाँले टर्म लिन पायो, त्योभन्दा बढी टर्म लिन पाउनु भएन उहाँले। किन भन्दाखेरि अधिकतम बिमा समाप्ति उमेर भनेको चाहिँ 70 वर्ष छ। 70 वर्षमा बिमा म्याच्युरिटी भइसकेको हुन्छ, हुनुपर्ने हुन्छ, खाइसक्नुपर्ने हुनुपर्ने हुन्छ 70 वर्षसम्म। त्यसैले 65 वर्षको मान्छेले जम्मा 5 वर्ष मात्रै लिन पाउने। अब यो चाहिँ कस्तो प्लान पनि भयो भन्दाखेरि अब धेरै जसो अरू पोलिसीहरू पनि चाहिँ 60 वर्षसम्म मात्रै मान्छेले लिन पाइन्छ, अरू धेरै पोलिसीहरू। तर यो चाहिँ एउटा प्लान हो, तर जसलाई 65 वर्षसम्मको मान्छेले पनि लिन पाइन्छ। तर बिमा शुल्क भुक्तानी तरिका चाहिँ वार्षिक पनि भयो, अर्धवार्षिक पनि भयो, त्रैमासिक पनि हो, तिनटै तरिकाबाट भुक्तानी गर्न सकिन्छ। तर हामीले भुक्तानी गर्दाखेरि चाहिँ वार्षिक गर्दाखेरि नै सबैभन्दा राम्रो हो। अब यसको सुविधाहरू के के छ त, यो प्लानको सुविधाहरू विशेषताहरू भन्दाखेरि अब बिमा योजनाका लाभहरू छ। बिमा योजनाका लाभहरूमा बिमा अवधि समाप्त हुने मितिमा बिमाङ्क तथा नियमअनुसार बोनस रकम एकमुष्ट भुक्तानी दिने भनेको छ। भने चाहिँ बिमा अवधि, तपाईँले बिमा अवधि एउटा टर्म लिएर तपाईँले बिमा गर्नुभयो, त्यो टर्म सकेपछि मान न फर इक्जाम्पल कुनै 25 वर्षको मान्छेले मैले 15 वर्ष टर्ममा बिमा गर्छु भनेर भन्नुभयो भने उहाँको यो पोलिसी 25 को मान्छेले 15 वर्ष टर्म लिँदाखेरि 40 वर्षमा म्याच्युरिटी हुन्छ भनेपछि 40 वर्षसम्म उहाँले प्रिमियम तिर्यो, त्यसपछि प्रिमियम तिर्नु पर्दैन। तर उहाँको जीवन बिमा भनेको आजीवन हो, जीवनभरिलाई नै बिमा हुन्छ। अब उहाँले 40 वर्षमा 15 वर्ष पछाडि के पाउनुहुन्छ भन्दाखेरि बिमा अवधि समाप्ति हुने मिति भनेको चाहिँ उहाँको 40 वर्षमा हुनेछ। भनेपछि 40 वर्षमा उहाँले बिमा अवधि समाप्ति हुने मितिमा बिमाको रकम तथा नियमानुसार बोनस एकमुष्ट पाउनेछ भने चाहिँ जति लाखको बिमा गर्नुभयो उहाँले त्यसपछि त्यति वर्षसम्मको बोनस एकमुष्ट पाउने भयो उहाँले। जस्तै 20 लाखको बिमा गर्नुभएको छ उहाँले भने 20 लाख बिमाको रकम भयो, त्यसमाथि 15 वर्षको बोनस झन्डै झन्डै 20 लाखको नजिकतिर पुग्छ, त्यति बोनस पनि थपेर 38-39 लाख रुपियाँ चाहिँ उहाँले बिमाको रकम प्लस बोनस गरेर एकमुष्ट पाउने भयो। अब अर्को छ, अर्को सुविधामा म कर्सर पनि मुभ गरिरहेको छु, तपाईँले कर्सर पनि हेर्नुहोला। बिमा अवधिभित्र बिमितको कुनै पनि कारण मृत्यु भएमा बिमा गरिन्छ हामीले। बिमा भनेको हाम्रो कुनै पनि भवितव्यमा इन्सुरेन्स कम्पनीले परिवारलाई अथवा आफ्नै जीवनकालमा भवितव्यमा राहत दिन्छ, यसको आर्थिक सुरक्षा प्याकेज दिन्छ भनेर बिमा गर्ने हो। त्यसैले यो कुरोको यहाँ खुलाएको छ। बिमा अवधिभित्र बिमितको कुनै पनि कारण, जस्तो 15 वर्षको टर्म लियो, 15 वर्षको टर्म लिँदाखेरि त्यो 15 वर्षभित्र नै कुनै पनि कारण मृत्यु भयो, कुनै पनि कारण है, यहाँ एक्सिडेन्टलको कुरा गरेको छैन, नर्मल डेथ पनि हुनसक्छ, मान्छेको स्वाभाविक मृत्यु पनि हुनसक्छ। कुनै पनि कारण मृत्यु भएमा पुरा बिमाको रकम, मतलब 20 लाखको बिमाको गरेको छ भने बिमाको रकम प्लस नियमअनुसार बोनस रकम एकमुष्ट भुक्तानी दिनेछ भनेको त्यति उहाँ मृत्यु भएको समयसम्ममा जति बोनस आर्जन गरेको छ त्यति बोनस पनि पाउने भयो, भनेपछि 20 लाख प्लस बोनस चाहिँ पाउने भयो। अब साथीहरू यहाँ चाहिँ के छ भन्दाखेरि फेरि दुर्घटना कारण मृत्यु भएमा दोहोरो बिमा लाभ हुने भने चाहिँ बिमा अवधिभर बिमा सुरु भएपछि उहाँको जोखिम वहन सुरु भइसकेपछि उहाँको एक्सिडेन्टल्ली डेथ भयो, दुर्घटना भएर मृत्यु भयो भने दुर्घटना भएर मृत्यु भएको खण्डमा बिमाङ्क दोहोरो लाभ हुनेछ भनेको बिमाको रकम 20 लाख हुने भयो र त्यसमाथि एडिबी 20 लाख थपेर 40 लाख प्लस बोनस चाहिँ उहाँको परिवारले पाउने भयो। मृत्यु भएको केसमा परिवारले पाउने है। दुर्घटनाबाट पूर्ण अशक्त भएमा बाँकी अवधिको बिमा शुल्क हुनेछ। दुर्घटनाबाट पूर्ण अशक्त भएमा बाँकी अवधिको बिमा शुल्क छुट हुने भनेको छ। साथीहरू यो चाहिँ के भने भन्दाखेरि अब बिमा गर्यो, बिमा गरेको केही समयपछि त्यो बिमितको दुर्घटनामा पर्यो, तर दुर्घटनामा पर्ने बित्तिकै सबै मान्छे मर्छ भन्ने छैन, जिन्दगीभर अपाङ्ग भएर बस्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यो परिस्थितिमा के सुविधा हुन्छ भन्दाखेरि पूर्ण अशक्त भनेको पर्मानेन्ट टोटल डिसेबिलिटी भन्छ बिमामा, स्थायी रूपमा अपाङ्गता भएमा भनेको दुईटै खुट्टा काम नलाग्ने भयो, व्हिलचेयरमा हिँड्नुपर्ने भयो, दुईटै हात गयो अथवा दुईटै आँखाको ज्योति गयो अथवा मेरुदण्ड भाँच्यो, कुनै पनि कारणले टाउकोमा ठुलो गम्भीर चोट लाग्यो र उसले चाहिँ जिन्दगीमा अब ऊ नर्मल भएर बाँच्न नसक्ने अवस्था भयो र उहाँ चाहिँ जिन्दगीभर व्हिलचेयरमा हिँड्नुपर्ने अवस्था भयो, होस फेरेन, होस अचेत अवस्थामा आयो भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि अब उहाँले त 15 वर्षसम्म म बिमा प्रिमियम शुल्क तिर्छु भनेर बिमा गरेको, अब त्यो अवस्थामा उहाँले कमाउन सक्ने कुरा भएन, उहाँ आफैलाई आर्थिक पैसाको अभाव हुन्छ, उहाँ आफैलाई पैसा चाहिएको हुन्छ हो। त्यसैले यो अवस्थामा प्रिमियम पूर्णै रूपमा छुट हुन्छ। अब उहाँले जति किस्ता तिर्नुभयो तिर्नुभयो, त्योभन्दा पछाडि एक किस्ता पनि तिर्नु पर्दैन। अनि दोस्रोमा उहाँले दुर्घटनाबाट पूर्ण अशक्त भएमा बिमाङ्कको आधारमा कम्तीमा 10 वर्षसम्म मासिक अशक्त सुविधा प्राप्त हुने भनेर एमआइबी सुविधा भन्छ यसलाई, मन्थली इन्कम बेनिफिट भनेको अघि प्रिमियम पनि हाल्नु परेन र उल्टो उसलाई मासिक रूपमा भत्ता पनि आयो। जस्तै 20 लाखको बिमा हालेको केसमा मासिक 16,000 रुपियाँ उहाँलाई हरेक महिना आउनेछ, 16,000 समथिङ प्लस पनि हुन्छ, तर 16,000 भनौँ यहाँ, हरेक महिना 16,000 10 वर्षसम्म। भनेपछि एक किस्ता बिमा तिरेको थियो, बिमा पहिलो किस्ता तिरेर केही समयपछि नै उहाँ दुर्घटनामा परेर जिन्दगीको यो अवस्थाको अपाङ्गता भयो, उहाँको पूर्ण अङ्ग अपाङ्ग भयो। अनि त्यसपछि भनेपछि अब त्यो केसमा उहाँले अब बाँकी 14 किस्ता पनि तिर्नु परेन, भनेपछि अब उल्टो उहाँलाई हरेक महिना चाहिँ 16,000 हरेक महिना 10 वर्षसम्म पाउनेछ यसमा। र अन्तिममा त्यो हरेक महिना 16,000 भत्ता 10 वर्षसम्म पाएर पनि बिमा समाप्ति भएको बेलामा फेरि बिमाको रकम प्लस बोनस पनि जोडेर एकमुष्ट पनि दिइनेछ है साथीहरू यो कुरामा है। अनि 35वटा प्राणघातक रोगको पनि कभरेज हुनेछ यहाँ। जस्तै 35वटा प्राणघातक रोग विरुद्ध 50 लाखसम्मको उपचार खर्चको सुविधा हुनेछ। यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै 20 लाखको बिमा गर्ने मान्छेले 20 लाख रुपियाँ पायो, एक किस्ता तिर्यो, यो रोग चाहिँ 3 महिना पछाडि रोगको केसमा चाहिँ 3 महिना लागु हुन्छ। 3 महिना पछाडि रोग लाग्यो, कुनै 35वटा मध्ये प्राणघातक रोगमध्येमा कुनै एक रोग लाग्यो भने 20 लाख रुपियाँ उपचार गर्न पायो 20 लाखको बिमा गर्ने मान्छेले भने 50 लाखको बिमा गर्ने मान्छेले चाहिँ 50 लाख रुपियाँ पायो। कसैले 5 लाखको बिमा गरेको छ भने 5 लाख रुपियाँ पायो, 10 लाखको बिमा गरेको छ भने 10 लाख रुपियाँ, अथवा 16-17 लाखको बिमा गरेको छ भने त्यति नै पाउने भयो। तर कोही मान्छेले 50 लाखभन्दा माथिको बिमा गर्यो, 1 करोडको बिमा गर्यो भने 1 करोडको बिमा गरे मान्छेलाई पनि त्यो ब्रेन ट्युमर भयो मानौ, ब्रेन ट्युमर हुँदाखेरि अब 1 करोड नै पाइन्छ त उपचार खर्च, त्यो होइन। यसको सीमित म्याक्सिमम भनेको 50 लाखसम्म हो। भनेपछि उहाँले 50 लाख रुपियाँ पायो उपचार गर्नको लागि भने 1 करोडको बिमा गर्ने मान्छेले पनि कति पाउने रहेछ? 50 लाख। भनेपछि 50भन्दा तलतिर जति बिमा गरेको छ त्यो बिमाको बराबर पाउने भने 50भन्दा माथिको बिमा गर्यो भने चाहिँ म्याक्सिमममा 50 लाखसम्म पाउने, त्योभन्दा बढी पाउँदैन प्राणघातक रोगको केसमा है। अब सहुलियत दरमा नियमअनुसार ऋण पनि लिन पाइने, 3 वर्ष पुगिसकेपछि तपाईँले ऋण पनि लिन पाउनुहुन्छ। यसमा तपाईँले आफ्नो पैसा म व्यापार व्यवसायमा लगाएर केही गर्छु भनेर तपाईँले ऋण लिन पनि सक्नुहुन्छ। बिमा अवधि पश्चात बिमितको कुनै पनि कारण मृत्यु भएमा बिमाको रकम मात्र एकमुष्ट भुक्तानी दिने हो। साथीहरू, यो चाहिँ आजीवन बिमाको चाहिँ अब कुनै पनि बिमितले बिमा गर्यो यो पोलिसीमा 15 वर्षको टर्म लियो, अघि मैले माथि सुरुमा पनि यो कुरा गरेको थिएँ। 40 वर्षमा उसको म्याच्युरिटी भयो, 40 वर्षमा उसको म्याच्युरिटी भएपछि उसको त बिमाको रकम प्लस उसले बोनस त खाइसक्यो। स्वाभाविक रूपमा अरू नर्मल प्लानमा चाहिँ यतिमै बिमित र बिमा बिचको सम्बन्ध सकिन्छ, तर यो प्लानमा चाहिँ यो कम्पनीसँग बिमितको सम्बन्ध भनेको ऊ नमरुन्जेलसम्म पनि हुन्छ। अब 40 वर्षमा म्याच्युरिटी खाइसकेको मान्छेले मानौ न 70 वर्षमा अथवा 80 वर्षमा कुनै पनि कारण उसको कालगतिले उमेर पुगेर मृत्यु भएको खण्डमा त्यो बेलामा परिवारले कुनै एक पैसा नतिरेर पनि, उहाँले तिरेको भनेको 15 वर्षसम्म मात्रै तिरे, उहाँले त्यो पनि बिमाको प्लस बोनस लिएर खाइसक्नु भएको छ भनेपछि त्योभन्दा पछाडि एक किस्ता तिर्दा पनि तिर्नु परेन। भनेपछि त्यो बिमाको रकम प्लस बोनस खाएर 40 वर्षमै खाएर मानव 75 वर्षमा चाहिँ उसको चाहिँ डेथ भयो, कालगतिले डेथ भयो भने अब उसले पाउँछ, उसको परिवारले कति पाउँछ भन्दाखेरि 20 लाख रुपियाँ चाहिँ एकमुष्ट उसको परिवारले पाउँछ। भनेपछि जुनसुकै कालखण्डमा गएर उसको कालगतिले मृत्यु भएको खण्डमा पनि फेरि 20 लाख रुपियाँ थप्ने भयो। भनेपछि पहिला झन्डै झन्डै 38 लाख जति, 38-39 लाख रुपियाँ उहाँले लिनुभयो हुन्छ भने परिवारले फेरि अन्तिममा 20 लाख रुपियाँ उहाँको एकमुष्ट पाइन्छ। यो चाहिँ बिमाको, आजीवन बिमाको एउटा गजबको प्लान हो। त्यसैले यो आजीवन बिमा अहिले धेरै बिक्री हुने प्लानहरूमध्येमा यो पनि एउटा हो। अब यो how does it work भनेर यसले कसरी काम गर्छ भनेको छ। उदाहरणको लागि जस्तै सम एस्योर्ड 20 लाखको गरेको छ, यो मान्छेले बिमा गर्यो, उहाँको एक किस्ता तिर्ने बित्तिकै क्रिटिकल इलनेस इन्सुरेन्स 20 लाखको कभर हुन्छ। 35वटा रोगमध्येमा कुनै एक रोग लाग्यो भने एक 20 लाख रुपियाँ पैसा उपचार गर्न पैसा पायो। अनि उहाँले पर्मानेन्ट टोटल डिसेबिलिटी पनि उहाँको सुरु हुन्छ। केही गरी जिन्दगीमा त्यस्तो खालको परिस्थिति आयो भने अपाङ्ग भयो, अघि मैले पनि व्याख्या पनि गरेको छु होइन। प्रिमियम वाइबर बेनिफिट यो पनि प्राप्त गर्नुभयो उहाँले। एक्सिडेन्टल डेथ रुपिज, यो बिचमा कुनै कारणले एक्सिडेन्टली डेथ भयो भने 40 लाख प्लस बोनस पनि पाइयो। भनेपछि 20 लाख 20 लाख 40 लाख प्लस बोनस, 20 लाख नर्मल डेथको, 20 लाख एडिबी थप गरेर 40 लाख प्लस बोनस पायो एक्सिडेन्टली डेथ भयो भने होइन। अब यस्तो कुनै पनि भएन, नहोस् पनि, त्यस्तो भएको राम्रो पनि होइन, त्यसरी कसैले पनि लिन नपरोस्। तर कन्टिन्युटी गएर उहाँको 20 वर्ष अवधि सक्यो भने बिमा अवधि, अघि मैले चाहिँ 15 वर्ष गरेको थिएँ, यहाँ चाहिँ 20 वर्ष छ। यसमा चाहिँ 20 वर्ष अवधि राखेको थियो भने उसले 20 लाख प्लस 20 वर्षसम्ममा जति पनि बोनस हुन्छ त्यो चाहिँ थपेर 40 लाख प्लस पैसा आउँछ। यहाँ चाहिँ अघि मैले चाहिँ 15 वर्ष टर्म भएको हुनाले सुरुमा चाहिँ तपाईँहरूलाई 38-39 लाख रुपियाँ भनेको थियो, तर उहाँको चाहिँ 20 वर्ष टर्म हो। अब यो 20 वर्ष टर्ममा चाहिँ 40 लाखमा 40 वर्षमा म्याच्युरिटी नभएर कहिले हुने भयो म्याच्युरिटी भन्दाखेरि 45 वर्षमा म्याच्युरिटी। अब 45 वर्षमा यहाँ चाहिँ कति आउने भयो भन्दाखेरि 20 लाख प्लस 20 लाखभन्दा बढी बोनस गरेर 40 लाख प्लस चाहिँ तपाईँले पाउनुहुन्छ, बिमितले पाउनुहुन्छ। अब साथीहरू अरू पोलिसीमा नर्मली यति भएपछि सक्यो, तर यहाँ चाहिँ यहाँनिर आएर फेरि अर्को पोलिसी आउँछ, उहाँलाई अर्को पोलिसी आउँछ, त्यहाँदेखि उता त्योभन्दा यहाँदेखि उता एक पैसा प्रिमियम तिर्नु पनि पर्दैन। र लास्टमा चाहिँ अब यो के हुन्छ भन्दाखेरि लास्टमा उहाँको कुनै पनि डेथमा, कुनै पनि कालखण्डमा उहाँको डेथमा, नर्मल डेथमा नै परिवारले बिमाको रकम बराबर 20 लाखको बिमा गरेको छ भने 20 लाख रुपियाँ परिवारले पाउनुभयो एकमुष्ट। यो चाहिँ प्लान गजबको प्लान छ, जसलाई अब भविष्यमा मलाई पैसा छैन केही छैन भन्ने मान्छेहरूलाई यो बिमाको आफ्नो पैसा आइहाल्छ लास्टमा, र परिवारले उसलाई राम्रोसँग रहन पालन पोषण गर्नको लागि र राम्रोसँग हेरचाह गर्नको लागि यो बिमा प्रयोग गर्न सकिन्छ। यो चाहिँ एकदमै राम्रो उत्कृष्ट एउटा प्लानहरूमध्येमा एउटा हो। त्यसैले सूर्यज्योति लाइफ इन्सुरेन्सको आजीवन बिमा इन्डोमेन्ट कम होल लाइफलाई लिएर तपाईँहरू पनि सुरक्षित भएर बस्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।